हाम्रो सोरेङमा भेटायो चिप्ले।
लोवर सोरेङ भन।
लोवर सोरेङमा चिप्ले भेटायो।
कहाँ गएको तिमी?
कुकुर केलाउँदैछ भने।
अस्ति काम बिगारेर भएको थियो, यही मान्छे रहेछ, हो रहेछ भेटनेरी मुनि।
तिन मुलाक दाजुभाइले बोलाएर गएको।
दाजुभाइ त होइन, तिम्रो त रिपोर्ट पुगेको छ अरे त।
के रिपोर्ट पुगेछ?
कहाँ काम बिगार्यो भेटनेरी मुनितिर?
तिमीले सोरेङ एरियाको चेलीबेटीहरूलाई मलाई पक्रेर लैजाऊ त ल। तिमीले देखाउनु सक्नुपर्छ। नआशा देखाउनु सक्नुपर्छ तिमीले। त्यसो भन्नु पाइँदैन मुखले।
अब यहाँ त गाउँमा हल्ला छ।
हल्ला छ त मलाई पक्रेर ल्याउ न त त्यहाँ। होइन, ल्याउनु सक्नु पर्यो नि तिमीले।
अन्त त्यसै सोरेङ घुमेको हो रहेछ, होइन रहेछ नि त।
म तिन मुलाक झरेको अब म घोडा किनिहाल्छु, बाटोघाटो चिनिहाल्छु।
होइन, सोरेङ घुमेको कारण त हो रहेछ। आज प्रुफ लाग्यो नि त मलाई, पक्का रहेछ।
होइन, तिमीले लगेर देखाउ न लु, देखाउनु सक्नु पर्यो नि।
यहाँ आऊ, यहाँ आऊ न, यहाँ आऊ त, यहाँ म यहाँ कुरा गरौँ। पुरै हो कि होइन?
पक्कै हो।
ऊ पक्कै हो, हेर त लु।
ए, तिमीले देखाउनु सक्नु पर्यो नि।
सोरेङ अस्ति होइन भन्दै थियो, तर सोरेङमा किन रात दिन सोरेङमै आएर बस्दैछ त?
म तिन मुलाक झरेको अब
अब कहाँ गएको हो? कहाँ रात दिन सोरेङमै आएर बस्दो रहेछ अन्त? काम बिगार्दै हिँड्ने,
तिमी के लिन आएको? कुखुरा खोज्न आएको होला।
काम बिगार्दै हिँड्ने यो उमेरमा,
कसरी चाहिँ काम बिगारेर तिमीले घाँटीमा पक्र मलाई लैजाऊ लो, पक्का लैजाऊ लो,
यो उमेरमा काम बिगार्दै हिँड्ने।
पक्का मलाई घाँटीमा समातेर देखाउ न। 10जना दाजुभाइलाई पनि राख्छु म त्यहाँ, 10जना दाजुभाइलाई पनि राख्छु।
उहाँ जाउँ त, उहाँ यहाँ सुनौ न, उहाँ गाडीमा मान्छे आइरहेछ, सोध्दैछ तिमीलाई, तिमीलाई उहाँ आउ न, सिक्किमबाट आएको छ हौ दुईजना सरहरू,
कसलाई? को गाडीमा आएको? कहाँ?
उहाँ गाडीमा छ, आउ न। राम्रो भनेको त चिप्ले दाजु घर कहाँ हो भन्दैछ, यताबाट आउनु उकालो। खै अरे नाका निगे
उयो छैन, मेरो छाता छैन।
म चाहिँ छैन।
उता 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 उता।
गाडीमा बजाइ हिँड्नु नि।
तिमी त सोरेङ आएको कारण त यस्तो पो रहेछ त, आज पो बुझेँ त चालामाला त। यहाँ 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 म भन्छु, म यहाँ छोड्छु, उहाँ आउँ त,
पहिले तिमीले मलाई तिमीले देखाउनु सक्नु पर्यो नि।
देखाउँछु, म देखाउँछु।
लु, कसलाई चाहिँ देखाउँछु?
किन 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 म डराउने मान्छे होइन, म डराउने मान्छे, गल्ती छ भने त यसरी भाग्छ त मान्छे।
लु देखाउ त, देखाउ। हो त, मेरो घर मङमा होइन।
ऊ के भन्दैछ, भिडियोमा देखेको भन्दैछ उसले पनि फेरि।
फ्याँकिहाल्छ फ्यान्चङले हो, फोनमा आइहाल्छ फोन।
ऊ ल
आउँछ, तर प्रुफ लाउनु पर्यो नि त, उसले सक्नु पर्यो नि। ए
यहाँ सुन न, यहाँ उहाँ
को आएको थियो? उहाँको गुम्बाको एउटा भ्लग बनाइदिएँ।
लु सर आयो कि आजै लानुपर्छ है, उता कालिम्पोङ पुऱ्याइहाल्नुपर्छ।
ए उहाँ हो,
भेटायो भेटायो, उहीँ हो। लु हालौँ त गाडीमा।
यहाँ भ्लग बनाएर
होइन उहीँ हो, एकदमै बेसी
तपाईँले कसरी किन जानु म?
अनि उहाँले भन्नुहुन्छ तपाईँले अलिक बदमास गर्नुभयो अरे हो।
के को बदमास? उसले उहाँले त मलाई पक्रेर देखाउनु सक्नु पर्यो
होइन। पक्रिनु पक्रिनु सब पक्रिनु
तपाईँ सबको
होइन?
पक्रिनु न, बोलाउनु न, बोलाउनु।
बात त मान्नु पऱ्यो नि। तपाईँ त्यसो भागेर कहाँ हुन्छ?
म तिन मुलाक गएको, म बाटोको भिडियो बनाउनु।
ऊ गाडी पनि ल्याइहाल्यो लु त ओह्रालो।
यहाँ आएको तपाईँले त्यो सुन्नु भएको छैन।
अब कुखुरा खोज्न आएको होला तपाईँ।
होइन
उहाँहरूको कुखुरा खोज्नु हामी तपाईँलाई लिनु आएको नि।
कसरी जान्छु म? मैले के काम बिगारेको छु?
तपाईँ जानै पऱ्यो अब। तपाईँ
होइन, मैले के काम बिगारेको छु भन्नुहोस्।
धनेको साथी अरे हौ।
जाँदिनँ म धनेको साथी।
गने बुढा, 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 यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन न, म च्याकिन्छु। बुढो, म च्याकिन्छु नि, यहाँ आउन, म च्याकिन्छु। ओ भाग्यो अरे, लाग्यो त। आउनुहोस् न। तिमीले सानो रिसाएर लाग्यो।
तपाईँले धनी मान्छेलाई हालेर सब काबु भएको रहेछ नि त।
धनी दिदीसँग जानुपर्छ म त भनेको कि। जाउँ त, अहिले हामी गाडी घुमाएर आउँछु ल भन्नु त उडिहाल्छ। जाउँ न, ओह्रालै लागौँ ल सिधै कि गाडी घुमाएर आउँदैछु भन्नुपर्छ।
त्यसो भन्नु।
बिहानै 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 कहाँबाट घुमिहिँडेको यो बुढो, हेर त।
कहाँबाट आउँछ यहाँतिर चाहिँ?
यहाँ हो घर, कता लाग्यो?
यो बाटो
होइन, सर्टकट उड्यो, सर्टकट उड्यो, सर्टकट उड्यो।
उयो तल भेट्छ यो गाडीको।
होइन, भेट्दैन भेट्दैन, सर्टकट लाग्यो, भाग्यो, अचम्मै चालले भागेछ यो बुढो।
यो हुन्छ नि बाहिरको है।
हो साँच्ची नै
साँच्चै नै लिनु आएको सम्झेँ क्या।
रमेरो लाँदैन उयो पल्लोपट्टि छ त।
सम्झ उड्यो नि। ए, ऊ तल जाँदैछ।
ऊ तल।
हा बुढो, हा बुढो, पर्ख्यौ न।
बुढो, बुढो एकछिन पर्ख्यौँ त। अलिक अलिक अगाडि साइड गरौँ, अलिक अगाडि, अलिक अगाडि।
ल अब चाहिँ बोकेर भन।
हजुर। अब ऊ लाने त अन्त। बुढा यता आऊ। बुढा, बुढा ल उकालो गयो बुढा त उकालो लाग्यो। बुढा लाग्यो, उकालो लाग्यो, फनकै फर्क्यो, फनकै फर्केर लाग्यो, फनकै फर्क्यो। कसको पनि छ? कता लाग्यो? फनकै फर्क्यो त माथिबाट। बित्थामै घुमिहिँड्दो रहेछ। सानो त फर्केन त हौ।
म त दोकानमा भेटेछ भने। माथि माथि डोर त भाँडिलो छ।
यहाँ हाम्रो पनि एक दुईवटा कुरो भनिदियो।
गुम्बा बनिँदैछ
खै सम्झी अब।
नागा। सानो उडेन त उहाँबाट त है।
कसकोमा?
ऊ पूर्णेलाई थाहा छ हौ। खानु पाएन नि, खानै पाएन। सानो उडेन। गुम्बाको प्लम बनाएको हुँदो रहेछ त है। ल आम्मामामाम, यो फेरि ब्याग हाल्नुपर्ने माटो काटेर।
अलिअलि मात्रै हाल्नु। उफ्रेको चाहिँ।
हाम्रो लर्सरिङमा चाहिँ यहाँ गुम्बा बनिँदैछ। कहाँ कहाँबाट डेली आउँछ यहाँ घुम्नु?
कहाँ आज मात्रै देखेको मैले। अहिले आएको। अहिले भर्खर आएको।
कहाँ कहाँ पुगेको है?
तिम्रो गएको अरे। फर्क्यो त्यो त अन्त। अहिले सचिन दोकान जाने अरे हौ।
पक्रिनै आएछ भने त्यसले। अझै पक्रिनु हालेछ।
सानो हरर भएर आएको रहेछ यस्तोको। त्यहाँबाट चाहिँ उमा देखाइदिएको थियो, उडेर गएको।
घरि चेक्रा पुग्छ, घरि पेसोक।
अनि कहाँ भेट्यो तिमीले चाहिँ?
उही सचिनको दोकानमा हौ। म त्यो उताबाट झरेको नि त कुखुरा भन्दै।
खाँदो रहेछ। म गालङ कुरो सुन्यो। खानु पाएको थिएन।
खानु पाएन, मलाई देखेर त उडिगयो नि। ल साथीहरू, हाँसी मजाक है, हाँसी मजाक गरेको थियो बिचरा चिप्ले बुढो। यहाँ फेरि हाम्रो सिक्किमको सरले अलिकति पकडी कन्फर्म सोचेछ नि।
कन्फर्म सम्झेछ नि त उसले चाहिँ। फरक्क फर्क्यो नि यहाँबाट।
के छ भनिदिनु अब दर्शकलाई,
मजा आयो रबरसँग यसो बिहान यसो वक गर्दै ह्याकुला बसिरहेको थिएँ।
नरिसाइदिनु उहाँहरूलाई चाहिँ हामीले जस्ट जोकिङ मात्रै गरेको नि।
एउटा जोक मात्रै गरेको एउटा, तर मजा आयो। उहाँले पनि सिरियस सम्झिनु भएछ।
होइन
पक्रिन त्यो धने म्याम्सको त नामै नलिँदो रहेछ, सब उहाँले ठिक पारिसकेको रहेछ यहाँनिर भागिहाल्दो रहेछ।
होइन, ऊ एकछिन रिसाएको कि भरेतिर आइपुग्छ, फेरि आइपुगिहाल्छ, उनीहरूलाई थाहा छ फेरि हो।
आयो
गयो गयो त्यो दुईजना मान्छे गयो, अब आउँदैन भनिदिनु पर्छ, यही भरे त आइपुगिहाल्छ।
सिरियस लिएछ नि उसले त। सानो फर्केन नि यहाँबाट बिचरा।
पुलिस अब सर्टकट झर्छ नि त ओह्रालो, चङ्गो छ।
कहाँ जाँदा गरेको मान्छे थियो होला
होइन, ऊ बित्थामै हिँड्छ, पुरै हिँड्छ नि यो बस्ती त उसको त।
त्यो है।
अब हुनु चाहिँ उसलाई त्यो एक प्रकारको हिँड्नु त राम्रो पनि हो नि त, उसँग हिँड्नु चाहिँ अरूले चाहिँ सक्दैन फेरि।
स्पिड रहेछ नि त फेरि।
स्पिड हिँडायो भने मरो त एकैछिनमा कहाँ कहाँ पुग्छ हयासेङ।
भाइ आउनु भएछ कि एउटा कुरो छ कि मुङराङ पुरा कुद्ने भन्नु आनी घर पनि गयो हो, कुरो पर्व भएको छ।
ती जाऊ।
अहिलेसम्म अब कोही मिडिया आएर पनि केही पनि गरेको छैन हो। अन्त त्यो बारेले चाहिँ कसरी अब कसले अब उयो गर्छ है, त्यसको बारेमा चाहिँ खै
त्यो हालिदियो अरे त अन्त उ तरागोहरूले हालेको छ भने पञ्चायतमा
हालेको अन्त छैन नि, घर त छैन, आनी घर कहाँ
हालेको छ अरे त, अब आउँछ अरे। नाउँ थामुला नि, मलाई भन्यो पनि खबर आयो नि, सुन्यो पञ्चायतमा हालेको छ, पञ्चायतबाट चाहिँ प्रोसेस हुँदैछ भन्ने कुरा सुन्यो।
200 फुट जस्तो उँभो गएको गयो
अन्त तपाईँ होइन मिस्त्री कस्तो जग्गामा बनाएको घर?
होइन हौ। बेसी कटिङ गरेँ नि त ज्वाइँले, कटिङ गरेर कठरको भएको मैले वाल लगाऊ भन्दा मानेन नि त। त्यो पनि फेरि सिङ्गिङ एरिया हो,
पञ्चायतलाई दिएको छ भन्ने कुरो छ।
दिनु दिएको छ।
आउँछ होला नि त, अब पर्ख्यौँ न, तातो तातै हो सरकारी कुरो।
होइन, घरको लागि त आउँछ होला कि त्यो बारी विषयमा चाहिँ अब के गर्नुपर्ने, कसो गर्नुपर्ने?
त्यो पनि पञ्चायतलाई दियो भने त अन्त के अहिले अन्त पञ्चायतले के पहिला एकचोटि चाहिँ पञ्चायतलाई लेखेर दिनु पर्यो, फोटो सोटो सबै बुझाउनु पर्यो। अब पञ्चायतले पनि अनदेखा गर्यो भने चाहिँ फेरि त्यहाँबाट चाहिँ हाम्रो काम गर्नु पर्यो नि त आएर।
होइन, म चाहिँ अब के सोचेको छ भने चाहिँ एग्रिकल्चर जाउँ भनेर, एग्रिकल्चर अफिसमा हो, त्यहाँ गएर चाहिँ अब सोधपुछ गर्नु पऱ्यो हो भन्ने चाहिँ।
छ त हौ यहाँ अन्त तारा आगो के सरहरू उनीहरूले गर्दैन, आइहाल्छ नि,
अस्ति एक दुई खेप आयो हो, त्यति नै हो।
गर्छ नि। अन्त पञ्चायतको काम हो मेन त। अस्ति एमएलएले पनि त्यही भन्यो, तक्लिङको एमएलए आयो नि, जति पनि अहिले पानीमा यस्तो भत्केको छ के के छ त्यो सबै पञ्चायतमा गएर बुझाउनुहोस्। कतिवटा काम पञ्चायतमै हुन्छ, पञ्चायतले गर्नु सकेन भने चाहिँ हामीलाई भन्नुहोस् भन्ने कुरो गर्यो। पहिला एकचोटि चाहिँ पञ्चायतमै गर्नु पऱ्यो नि त हामीले।
ए हो, हामीले दिएको छ, त्यो चाहिँ गरेको छ नि।
अब पञ्चायतले टेर पुछर लगाएन छुट्यायो भने चाहिँ त्यो चाहिँ अर्कै कुरो हुन्छ हिसाब किताब चाहिँ फेरि। ल
अहिले चाहिँ घरको बारेमा चाहिँ आनीको लागि चाहिँ हुँदैछ, आनीको लागि चाहिँ हो।
पर्ख्यौँ न त फर्स्ट। एक
त्यो म चाहिँ खोज्दैछु अब त्यो बारीलाई अब कसरी उभ्याउनु पर्ने, अब उब्जनी गर्ने जग्गा हो हाम्रो, हो कि होइन, खेती कमाइ गरेर खाने हो। त्यही।
पर्ख्यौँ न त। अहिले हालैको कुरो हो, लेखेर दिएको छ। त्यो बारीको त्यो जुन वालहरू भत्किएको पनि आउँछ नि त, त्यो प्रोटेक्सन वाल भन्छ नि, त्यो पाउँछ। त्यो एकचोटि चाहिँ लेखेर दिएर चाहिँ पर्ख्याउनु पऱ्यो नि त हामीले, तातो तातो त हुँदैन अब हो, बजेट फ्याँक्नु पऱ्यो सरकारबाट। अन्त पर्खेर हेरौँ, भएन भएन भने चाहिँ त्यहाँबाट अरू कामको लागि हामी बढौँ न त। फोन नम्बर छँदैछ मेरो। ल ल
ल ल।
गर। अब यो सोरेङ चाहिँ तपाईँको सब्जी खेती देख्नुभयो,
एकदम त्यहाँ चाहिँ प्योर
होइन, के छ भन्नु भन न।
ढेँडो रेडी गरिदिनु भन न तपाईँ है।
अर्ग्यानिक सबै, एउटा बाँझो एउटै छैन रहेछ नि त अन्त हाम्रो त।
होइन, यो क्षेत्र चाहिँ तपाईँको के हो भन्दा चाहिँ एउटा बस्ती भएको कारणले नि यो एरियाको मान्छेले चाहिँ खेती गरेन भने चाहिँ कुनै अप्सनै छैन यहाँ, नोकरी पनि छैन हो। अब पेसोक र उतापट्टि टिस्टा भेली कमान भइगयो, उहाँहरूको त अब कमानको काम छ। तर हामी चाहिँ बस्तीमा भएको कारणले हामीले चाहिँ खेती चाहिँ गर्नै पर्छ, तब मात्रै हामीलाई आम्दानी हुन्छ।
यहाँ चाहिँ हो रहेछ
ल
सिमी र डल्ले खोर्सानी चाहिँ भरिपूर्णै फलाउँदो रहेछ यहाँ।
खतरै लाग्यो तपाईँलाई?
खतरै लाग्यो, खतरै। डल्ले र सिमीको चाहिँ बगानै रहेछ।
यहाँ चाहिँ 8वटा बस्ती छ कि, 8वटा बस्तीमा चाहिँ खेतीले नै मान्छेले यो घरहरू बनाएको, गाडी घोडा किनेर नानीहरूलाई स्कुल कलेज गराएको सबै खेतीले नै हो। तर अब यो दुःखको कुरा चाहिँ नाङ्गे गाडीमा पानी आउनु थाल्यो।
म यहीँ होला
कहाँ हो रोक्नुपर्ने?
तलै हो।
कता हो?
त्यो ओह्रालो कहाँसम्म निस्किन्छ यो बाटो चाहिँ?
यो टिस्टा निक्लिन्छ नि, टिस्टा निक्लिन्छ।
टिस्टा निस्किन्छ है?
यहाँनिर अहिले के भन्छ
तपाईँहरूको जुन त्यो टिस्टाको तेर्सोमा पानी ओभरफ्लो हुन्छ नि,
साथीहरू छ नि,
हजुर हजुर।
त्यति बेला यो बाटो त कुद्छ त हामी।
ए
ढेँडो
दुई जग्गा भन न।
कसलाई कसलाई त्यहाँबाट उयोलाई के भन्छ लम्बुलाई फोन गर्नु नि।
ओहो, अस्ति पहिरो आएर घर बिगाऱ्यो भनेको चाहिँ यहाँ रहेछ है साथीहरू, रहेछ
म यहाँनिर कुकुर पक्रिन्छु नि त, त्यहाँबाट उयो गरेर ढेँडो रेडी गरिराख्नु
ब्लाङलुङै बनाइदिएछ नि त है। ए घर त ब्लाङलुङ पसेछ नि त पानी। खै लु छिटो लौले। पहिरो आएर घर बिग्रेको चाहिँ यहाँ रहेछ। कताबाट जाने?
उतार
गएर आऊ ल। ए
त्यो पैसा ल्याउ त,
कतिवटा छ अरे?
एउटा भाल्यो, त्यो माथि दिनुपर्छ पैसा छोड्यो।
एउटा एउटा भन्दा पनि निकै भइसक्यो त है।
कतिवटा उठायो आज?
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा हुनु।
तर तपाईँहरूको गाडी चाहिँ जाँदैन है यो ओह्रालो उतलदेखि चाहिँ डरलाग्दो अफरोड छ कि, यो जिप्सीहरू हो भने चाहिँ जान्छ फेरि।
त्यसको लागि चाहिँ ठिक छ है।
यो बाटो अस्ति म पानी ब्लक हुँदाखेरि यो बाटो स्कुटी बाइक लिएर झरेको नि त हामी। टिस्टामा पानी ब्लक हुँदा बन्द हुन्छ नि त बाटो।
त्यतिखेर चाहिँ अप्सन यो बाटो।
अप्सन चाहिँ हामीलाई चाहिँ यो हो, नभए चाहिँ तपाईँहरू फेरि उता 27 माइल घुम्नु पऱ्यो। तर सानो गाडी र बाइकहरू साह्रो पर्दो रहेछ। बाइक र यो फोर व्हिल गाडी चाहिँ छिर्छ।
यहाँ मान्छे केही भएन कि हौ, हामी सबै उडेर त।
बिचरा हट्यो होला नि हौ। आम्मामा हेर त ऊ एउटा नयाँ घर बनाएको थियो नि त ऊ यहाँ ब्लाङ ब्लुङ बनाइदिएछ नयाँ घर।
नयाँ पनि साह्रै नयाँ नै हालैमै बनाएको रहेछ।
हालैमा बनाएको कटिङ गरेर यो सिङ्किङ जोनको जग्गा रहेछ। मेरोमै आउने मिस्त्री यासिङले बनाइदिएको घर कि, भानिस तँलाई इमर्जेन्सी छ भनेर बनाइदिएको घर। तर यहाँ हेर्नुहोस् त, जहाँ घर बनाएको थियो त्यहीँ आएछ पहिरो पनि फेरि।
लाङलुङ बनाइदिएछ यो बिचराको। यसको डल्लै अपडेट चाहिँ हालेको छ अरे पञ्चायतमा, टोइलेट पनि छोपेको रहेछ हो। पञ्चायतमा चाहिँ हालिदिएको रहेछ हाल्नु चाहिँ। अब पञ्चायतले कतिको चाँडो यसको एक्सन लिन्छ है। यो अघि माथि अघि आसाङले मलाई हेरेर देखाइदिनु भनेको यही घर हो। र तपाईँहरूले यो घरको अलिकति हेरिदिनुहोस्, सेयर गरेर होइन, यो घर बनिदियोस् भनेर चाहिँ म भन्न चाहन्छु। ल, धन्यवाद।